यो निरन्तर हुने दुखाइ, दीर्घकालीन दुखाइलाई समयमै इलाज गर्न बहुत जरुरी छ। हाम्रो समाजमा एउटा मान्यता छ कि बुढेसकाल हुँदै गयो, अब बुढेसकालकै एउटा सम्पत्ति दुखाइ हो भनेर, त्यो दुखाइसँगै हामी बाँच्नुपर्छ भनेर एउटा मान्यता छ। त्यो बहुत गलत मान्यता छ। दीर्घकालीन दुखाइको उपचार गर्दाखेरि हामीले सुरुमा के कारणले दुखाइ भएको त्यो पत्ता लगाउँछौँ। कम्मरको दुखाइको बारेमा कुरा गर्नुपर्दा कम्मरमा धेरै कुराहरू हुन्छ। जस्तै यहाँ फोटोमा हेर्न सक्नुहुन्छ, मेरुदण्डमा अगाडिपट्टिको हड्डी, यो पनि अस्थि रोगको कारण, अस्टियोपोरोसिसको कारण यो पनि फ्र्याक्चर हुने, दबिएर जाने हुन्छ। त्यसको हड्डीको बिचमा भएको डिस्क, स्लिप डिस्क, त्यसको पनि दुखाइ हुन्छ। पछाडिपट्टि आयो भने यहाँनिर फ्यासेट जोइन्ट, त्यो सबै भयो। तलपट्टि स्याक्रोइलियाक जोइन्ट भयो, नसाहरू च्यापिने, यो स्लिप डिस्क भएर नसा च्यापिने हुन्छ। यो सबै दुखाइको कारणहरू पहिला हामी पत्ता लगाउँछौँ। त्यो भनेको चाहिँ पेन जेनेरेटर। र यो पेन जेनेरेटर पत्ता लगाइसकेर त्यसपछि बल्ल के गर्दा यसको उपचार सही हुन्छ भनेर अनि बल्ल हामी त्यो विधितिर जान्छौँ। दीर्घकालीन दुखाइको उपचार गर्दाखेरि हामीले सुरुमा के कारणले दुखाइ भएको त्यो पत्ता लगाउँछौँ। कम्मरको दुखाइको बारेमा कुरा गर्नुपर्दा कम्मरमा धेरै कुराहरू हुन्छ। जस्तै यहाँ फोटोमा हेर्न सक्नुहुन्छ, मेरुदण्डमा अगाडिपट्टिको हड्डी, यो पनि अस्थि रोगको कारण, अस्टियोपोरोसिसको कारण यो पनि फ्र्याक्चर हुने, दबिएर जाने हुन्छ। त्यसको हड्डीको बिचमा भएको डिस्क, स्लिप डिस्क, त्यसको पनि दुखाइ हुन्छ। पछाडिपट्टि आयो भने यहाँनिर फ्यासेट जोइन्ट, त्यो सबै भयो। तलपट्टि स्याक्रोइलियाक जोइन्ट भयो, नसाहरू च्यापिने, यो स्लिप डिस्क भएर नसा च्यापिने हुन्छ। यो सबै दुखाइको कारणहरू पहिला हामी पत्ता लगाउँछौँ। त्यो भनेको चाहिँ पेन जेनेरेटर। र यो पेन जेनेरेटर पत्ता लगाइसकेर त्यसपछि बल्ल के गर्दा यसको उपचार सही हुन्छ भनेर अनि बल्ल हामी त्यो विधितिर जान्छौँ। उपचार गर्दाखेरि सुरुमा सामान्यतया हामीले दुखाइ कम गर्ने दबाई नै दिएर हेर्छौँ र त्यसपछि अर्को प्रविधि भनेको फिजियोथेरापी। फिजियोथेरापीमा पनि एक्सर्साइजहरू सबै गरेर हेर्छौँ र यस्ता फिजियोथेरापीहरूले पनि ठिक भएन भने त्यसपछि हामी पेन फिजिसियनले एउटा नयाँ प्रविधि ल्याएको छौँ, जसलाई चाहिँ मिप्सी भनिन्छ। मिप्सी भनेको minimally invasive pain and spine intervention. यस मिप्सी प्रविधिमा हामीले जुन ठाउँमा समस्या भएको छ त्यही ठाउँमा सुई लगेर त्यहाँ इन्जेक्सन लगाई अनि बल्ल दुखाइ ठिक गर्ने गर्छौँ।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी विशेष गरी दुखाइ, जसलाई हामी पेन भन्ने गर्छौँ र नेपालीमा हामी दुखाइ भनेर बुझ्ने गर्छौँ, यही दुखाइको विषयलाई आजको विषयवस्तु बनाउन खोजिरहेका छौँ। आम मानिसलाई विभिन्न शरीरका विभिन्न ठाउँमा दुखेर निकै कष्टकर जीवन भोगिरहनु भएको छ। आम मानिसका तिनै समस्याहरूलाई सम्बोधन गर्ने प्रयत्न आजको कार्यक्रममा हामी गर्नेछौँ। आजको संवादका लागि हुनुहुन्छ कन्सल्टेन्ट एनेस्थेसियालोजिस्ट तथा वरिष्ठ पेन फिजिसियन, जसलाई हामी दुखाइ रोग विशेषज्ञ भनेर पनि चिन्न सक्छौँ, डाक्टर जयप्रकाश ठाकुर। उहाँ वीर अस्पताल काठमाडौँमा कार्यरत वरिष्ठ डाक्टर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद पूर्णचन्द्रजी।
डाक्टर साहब, अब हामी यो पेन भनेको सुन्छौँ, दुखाइ भोगिरहेका आम मानिसहरू छन्। वास्तवमा यो पेन मेडिसिन भनेर अहिले जुन नयाँ विकास भइरहेको छ, वास्तवमा यो पेन मेडिसिन भनेको के हो? पेन फिजिसियन कसलाई भनिन्छ डाक्टर साहब?
पेन मेडिसिन भन्नाले एउटा नयाँ super speciality, medical super speciality हो, नयाँ विधा हो, जसमा चाहिँ शरीरको कुनै पनि अङ्गमा भएको दुखाइको कारण पत्ता लगाएर र त्यसको उपचार गर्ने गरिन्छ। जेनरली एमबिबिएस गरिसकेपछि, त्यसपछि मास्टर डिग्री एमडी एनेस्थेसियोलोजी गरिसकेपछि अनि बल्ल फेलोसिप, पेन मेडिसिनमा फेलोसिप गर्नलाई उपयुक्त हुन्छ र त्यसपछि हामी पेन फिजिसियन भन्छौँ। यो पेन मेडिसिन चाहिँ एनेस्थेसियोलोजीको एउटा सुपर स्पेसिलिटी ब्रान्च हो र यस्ता पेन फिजिसियनले शरीरको टाउकोदेखि लिएर खुट्टासम्मको हरेक दुखाइहरूलाई सम्बोधन गर्दछ।
यो चाहिँ किनभने शरीरको कुनै पनि अङ्गमा, टाउकोदेखि पैतालासम्म शरीरको जुनसुकै अङ्गमा दुखोस्, त्यो दुखाइ चाहिँ यहाँहरूले हेर्नुहुन्छ होइन डाक्टर साहब? हामी यसरी नै बुझ्दा भयो।
हजुर
यो नयाँ विकास भएको हो र अहिले पछिल्लो सबभन्दा विज्ञानमा कान्छो उपलब्धि भनेर मान्न पनि सकियो यसलाई, किनभने अहिले भर्खरै मात्र वीर हस्पिटलमा हामी यसलाई केही समय अगाडि मात्रै सुरुवात गरेका छौँ।
हजुर।
नेपालको सबैभन्दा पुरानो अस्पताल वीर अस्पतालले यसलाई शुभारम्भ गरिसकेको छ। वीर अस्पतालको एउटा वरिष्ठ डाक्टरको रूपमा म यहाँलाई आमन्त्रण गरेर यो संवादमा जुटिरहेको छु। अब हाम्रा दुखाइहरू चाहिँ जस्तो मान्छेलाई अहिले दुखाइ शरीरको टाउकादेखि पैतालासम्म त दुख्छ, त्यो दुखाइ चाहिँ कस्ता कस्ता किसिमका हुन्छन् नि डाक्टर साहब?
दुखाइलाई विशेष डिफाइन गर्न धेरै गाह्रो छ। International Association of Study of Pain IASP define गरिएको छ। IASP को अनुसार अप्रिय शारीरिक अनुभव यदि कुनै पनि हुन्छ भने त्यसलाई चाहिँ दुखाइ भनिन्छ। र दुखाइलाई समयावधिको आधारमा दुई किसिमले डिभाइड गरिएको छ। एउटा चाहिँ एक्युट पेन र अर्को चाहिँ क्रोनिक पेन। जस्तै हामी हिँड्दा हिँड्दै खुट्टा मर्क्यो, जस्तै गर्भवती महिलाहरूमा हुने प्रसव पीडा, जस्तै पोलियो, हामीलाई पोलेपछि हुने दुखाइ, यी सबै दुखाइहरू, अपरेसनपछि हुने दुखाइ, यी दुखाइहरू 2 दिन 3 दिनमा ठिक भएर जान्छ। 2 दिन 3 दिन 4 दिनसम्म यो दुखाइहरू हुन्छ र यसलाई चाहिँ एक्युट पेन भनिन्छ। त्यस्तै क्रोनिक पेन, क्रोनिक पेन भनेको चाहिँ कुनै दुखाइ यदि लामो समयसम्म रहिरह्यो, कहीँ महिनौसम्म, वर्षसम्म या जिन्दगीभर रहिरह्यो भने त्यस्तो दुखाइलाई चाहिँ क्रोनिक पेन। जस्तै कि डिस्कमा हुने दुखाइ, नसा च्यापेर खुट्टा झमझमाउने, कमर दुख्ने आदि हुने दुखाइ, घुँडा दुख्ने दुखाइ, यस्ता दुखाइहरू कारण नभए पनि लामो समयसम्म रहिरहन्छ र यस्ता दुखाइलाई चाहिँ क्रोनिक पेन भनेर भनिन्छ। साइन्टिफिक वेमा भन्नुपर्दाखेरि क्रोनिक पेनलाई चाहिँ 3 महिना वा त्योभन्दा बढीको दुखाइ छ भने यसलाई चाहिँ क्रोनिक पेन भनिन्छ।
हामी यसलाई दुई किसिमले बुझ्न सकिने भयो। एउटा चाहिँ सामान्य दुखाइ, किनभने जस्तो हामीले अपरेसन गऱ्यौँ, त्यो अपरेसनको घाउ 2-4 दिन लाग्ला सन्चो हुन, होइन? त्यो सन्चो नहुँदासम्मको एउटा दुखाइ भयो, त्यसलाई अल्पकालीन दुखाइ भनेर, छोटो समयको दुखाइ भनेर हामी लिन सक्यौँ भने अर्को चाहिँ दीर्घकालीन दुखाइहरू, जस्तो कसैको मेरो घुँडा दुखिरह्यो, होइन, कसैको नसा च्यापिएर अब मेरुदण्डको समस्या भयो, यहाँले भन्नुभयो नि, जस्तो यो मेरुदण्डको चित्र पनि यहाँले देखाउनु भएको छ, यो पनि गर्नुभएको छ, होइन? अब यस्ता दुखाइहरूलाई हामीले दुई किसिमले वर्गीकरण गऱ्यौँ। धेरै आमा बुवाहरू विशेष गरी यो उमेर बढ्दै जाँदा, होइन, जति हामी उमेर बढ्दै जान्छ त्यति हाम्रा दुखाइहरू बढ्दै जाने, जीवनको पछिल्लो समयमा दुःख कष्टहरू धेरै आमा बुवाहरूले भोगिरहनु भएको छ। यही दुखाइ निवारण गर्नका लागि आज यहाँलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका हौँ। अब कस्ता दुखाइ सामान्य हुन्छन् र कस्ता गम्भीर हुन्छन्, कस्ता दुखाइमा डराउनुपर्छ र कस्तामा चाहिँ डराउनु पर्दैन डाक्टर साहब? दुखाइ अनुसार अब कारण पनि फरक होलान्, जस्तो मसल दुख्यो, हात दुख्यो, मुन्टो दुख्यो, होइन, भित्री हड्डी नै दुख्यो भनेको हामीले सुन्छौँ।
दुखाइ भनेको दुखाइ भयो, यसमा सामान्य र गम्भीर भन्ने हुँदैन। त्यस्तो दुखाइका कारणहरू सामान्य पनि हुन सक्छन्, गम्भीर पनि हुन सक्छन्। अब प्रायःजसो भन्दाखेरि मसल्सको दुखाइ, हड्डीको दुखाइ सुरु सुरुमा इनिसियल फेजमा सामान्य हुन सक्छ, तर पछि हामीले नेग्लेक्ट गर्दै गयौँ भने यो चाहिँ गम्भीर पनि बन्न सक्छ। समयमै हामीले यसको इलाज गरेनौँ भने यो चाहिँ पछि पछि गएर गम्भीर पनि बन्न सक्छ। र दीर्घकालीन दुखाइहरू जुनलाई हामीले ध्यान दिएनौँ भने यसले चाहिँ पछि पछि गएर जीवनशैलीमा पनि असर गर्ने गर्छ। निरन्तर पीडाले, निरन्तर दीर्घकालीन दुखाइले जीवनको स्तरलाई घटाउँछ, निन्द्रा हराएर जान्छ, हाम्रो काम गर्ने क्षमतालाई कम गरिदिन्छ, स्ट्रेसको लेभललाई धेरै नै बढाइदिन्छ। त्यही भएर यो निरन्तर हुने दुखाइ, दीर्घकालीन दुखाइलाई समयमै इलाज गर्न बहुत जरुरी छ। हाम्रो समाजमा एउटा मान्यता छ कि बुढेसकाल हुँदै गयो, अब बुढेसकालकै एउटा सम्पत्ति दुखाइ हो भनेर, त्यो दुखाइसँगै हामी बाँच्नुपर्छ भनेर एउटा मान्यता छ। त्यो बहुत गलत मान्यता छ।
हजुर, मैले यहाँलाई यही नै जोड्दै थिएँ, किनभने मैले अघि पनि अलिकति भनेँ, किनभने अब उमेर बढ्दै गयो, मेरो शरीर दुख्नु त स्वाभाविकै हो, अथवा मेरो यो हात झमझमाउनु त स्वाभाविकै हो, अब बुढेसकाल भयो भनेर हामी अलिकति उपेक्षा गरिरहने अवस्था पनि हामीमा छ, जुन कुरो अहिले यहाँले पनि उल्लेख गर्नुभएको छ।
पहिला
अब यो धेरै मानिसले सोचिरहेको यो कुरामा व्यवस्था गर्ने यो प्रवृत्तिमा किन गम्भीर बन्नुपर्ने हो? यहाँले गम्भीर बन्नुपर्छ नत्र भनेदेखि दुःख पाउन सकिन्छ भनेर अहिले उल्लेख गर्नुभयो। गम्भीर बन्नुपर्ने कारण चाहिँ के हो?
मैले अघि नै भने, यसले चाहिँ यदि निरन्तर दुखाइ भइराख्यो भने यसले जीवनशैलीमै प्रभाव पार्छ, आफ्नो काम गर्ने क्षमतामै प्रभाव पार्छ। त्यही भएर हामीले चाहिँ पहिला पहिला चाहिँ यो दुखाइको उपचार थिएन, पहिला केही पनि सम्भव थिएन, वैद्यज्यूहरूले ट्रिट गर्नुभयो पहिला, त्यसपछि बिस्तारै आएर हेल्थ असिस्टेन्ट, बिस्तारै आएर अहेबहरू, उहाँहरूकोबाट हुँदैबाट गएर एमबिबिएस डक्टरकोमा आएँ। त्यसपछि अझ फर्दर हुँदै जाँदाखेरि एमडी एनेस्थेसियोलोजी भयो र अझ सुपर स्पेसलिटी, यो सबै हुँदा हुँदै जाँदाखेरि अहिले पनि त्यो दीर्घकालीन दुखाइको उपचारका विधिहरू अहिले आइसकेका छन् र हामी चाहिँ दुखाइसँगै बाँच्नुपर्ने जरुरी छैन र विभिन्न दुखाइहरूलाई सम्बोधन गर्न सकिन्छ। यसको उपचारका विधिहरू आइसकेको छ।
त्यो यहाँले अलिकति हाम्रो इतिहास पनि ल्याइदिनु भयो, किनभने हामी हिजोका दिनमा धामी झाँक्री वैद्य अयब होइन, अब एमबिबिएस गरेको डाक्टर पाउँदा हामी त्यसपछि अझ खुसी भयौँ होइन। अनि अहिले आएर त एमडी पछि डिएम गरेर एउटा हरेक विषयको चाहिँ विशेषज्ञ नै हुनुपर्छ है, अलिकति चेतनशील नागरिकले विशेषज्ञ डाक्टरसँग नै देखाउनुपर्छ भन्ने कुरा क्रमशः विकास हुँदै गइरहेको छ। यो अवस्थामा आज हामी गइरहेको अवस्था छ। अब दुखाइ अनुसार अहिले यहाँले उपचारका विधिहरू आएका छन् भन्नुभएको छ। अब उपचारका विधिहरू पनि फरक फरक होलान् होइन, दुखाइको उपचार विधि के कस्ता हुन्छन् नि डाक्टर साहब?
दीर्घकालीन दुखाइको उपचार गर्दाखेरि हामीले सुरुमा के कारणले दुखाइ भएको त्यो पत्ता लगाउँछौँ। कम्मरको दुखाइको बारेमा कुरा गर्नुपर्दा कम्मरमा धेरै कुराहरू हुन्छ। जस्तै यहाँ फोटोमा हेर्न सक्नुहुन्छ, मेरुदण्डमा अगाडिपट्टिको हड्डी, यो पनि अस्थि रोगको कारण, अस्टियोपोरोसिसको कारण यो पनि फ्र्याक्चर हुने, दबिएर जाने हुन्छ। त्यसको हड्डीको बिचमा भएको डिस्क, स्लिप डिस्क, त्यसको पनि दुखाइ हुन्छ। पछाडिपट्टि आयो भने यहाँनिर फ्यासेट जोइन्ट त्यो सबै भयो, तलपट्टि स्याक्रोइलियाक जोइन्ट भयो, नसाहरू च्यापिने, यो स्लिप डिस्क भएर नसा च्यापिने हुन्छ। यो सबै दुखाइको कारणहरू पहिला हामी पत्ता लगाउँछौँ। त्यो भनेको चाहिँ पेन जेनेरेटर। र यो पेन जेनेरेटर पत्ता लगाइसकेर त्यसपछि बल्ल के गर्दा यसको उपचार सही हुन्छ भनेर अनि बल्ल हामी त्यो विधितिर जान्छौँ।
हजुर
र उपचार गर्दाखेरि सुरुमा सामान्यतया हामीले दुखाइ कम गर्ने दबाई नै दिएर हेर्छौँ। र त्यसपछि अर्को प्रविधि भनेको फिजियोथेरापी। फिजियोथेरापीमा पनि एक्सर्साइजहरू सबै गरेर हेर्छौँ। एक्सर्साइज, अब हड्डीहरू त कमजोर भएर गए, एक्सर्साइजले चाहिँ यो हड्डीको पछाडिपट्टिको मासुलाई बलियो बनाउने, मासु बलियो बनाएर र मासुमा शरीरको भार दिने, त्यस्तो गरिसकेपछि बल्ल हड्डीमा भार कम पर्ने र यो हड्डी दबिएर थिचिएर दुखाइ कम हुने हो। यो फिजियोथेरापीलाई हामी एकदमै ध्यान दिन्छौँ। र यस्ता फिजियोथेरापीहरूले पनि ठिक भएन भने त्यसपछि हामी पेन फिजिसियनले एउटा नयाँ प्रविधि ल्याएको छौँ, जसलाई चाहिँ मिप्सी भनिन्छ। मिप्सी भनेको minimally invasive pain and spine intervention. र यस मिप्सी प्रविधिमा हामीले जुन ठाउँमा समस्या भएको छ त्यही ठाउँमा सुई लगेर त्यहाँ इन्जेक्सन लगाई अनि बल्ल दुखाइ ठिक गर्ने गर्छौँ। यो मिप्सी प्रविधिबाट पनि ठिक नभइसकेपछि त्यसपछि जुन सम्बन्धित विषयको दुखाइ हो, जस्तै कि अहिले मैले कम्मर दुखाइको कुरा गरेँ, कम्मर दुखाइको स्पाइन स्पेसलिस्ट जो हुनुहुन्छ अपरेसन गर्नुपर्ने हो भने उहाँहरूकोमा हामी पठाउँछौँ। अनुहार दुखाइको पनि हुन्छ, अनुहार दुखाइको ट्राइजेमिनल न्युरेल्जिया, त्यसलाई पनि हामीले सुई लगाएर ठिक गर्छौँ। यदि त्यो ठिक नभएको खण्डमा त्यसपछि अपरेसन गर्ने डाक्टर साहबहरूकोमा चाहिँ हामी रिफर गर्छौँ।
हजुर, भनेपछि यसरी बुझौँ हामी यसको उपचार विधिको कुरा गर्ने हो भने सामान्य अवस्थामा यहाँहरू जस्तो मेरुदण्डको यहाँले उदाहरण दिनुभयो, टाउकाको पनि उदाहरण दिनुभएको छ। मेरुदण्डको दुखाइ हो भने यसको कारण के हो, के कारणले यो दुखिरहेको छ भनेर पहिला यहाँहरू पत्ता लगाउनुहुन्छ।
यस, त्यसलाई चाहिँ पेन जेनेरेटर भनिन्छ।
हजुर, पेन जेनेरेटरबाट यहाँहरू पत्ता लगाउनुहुन्छ।
हजुर,
पत्ता लगाइसकेपछि पहिलो चरणमा चाहिँ यहाँहरूले औषधि नै दिनुहुन्छ, किन अन्य कुरामा जाने भनेर सामान्य औषधि दिएर यहाँहरूले प्रयत्न गर्नुहुन्छ।
यस, हजुर,
औषधिले भएन, त्यसपछिको चरणमा यहाँहरू फिजियोथेरापी एक्सर्साइजहरूमा लैजानुहुन्छ होइन, साधारण भाषामा सर्वसाधारण मानिसले बुझ्ने गरेर भन्दा।
हजुर, हजुर, हजुर,
त्यसले पनि भेटेन, यहाँहरूले अहिले एउटा इन्जेक्सन होइन, जहाँ दुखेको छ, जुन ठाउँमा दुखेको छ त्यही ठाउँमा इन्जेक्सन लगाउने एउटा विधि पद्धति भनौँ न, उपचारको एउटा पद्धति हामी यसलाई अनुसरण गरेका छौँ, यो विकास भएको छ भन्नुभएको छ।
हो। र यसलाई चाहिँ मिप्सी भनिन्छ।
त्यसलाई
मैले हजुरको कुरा काटेँ।
हजुर
यसलाई चाहिँ MIPSI, minimally invasive pain and spine intervention भनिन्छ। नाममै छ मिनिमल्ली इन्भेसिभ। मिनिमल्ली इन्भेसिभ भनेको कुनै ठुलो चिरा टाँका नलगाइकन, कुनै ठुलो अपरेसन नगरिकन जुन ठाउँमा समस्या भएको छ त्यो ठाउँमा हामी सुई लान्छौँ र त्यो सुई लाने पनि भनेको यतिकै हामी लाँदैनौँ। हामीले लाने भनेको एक्सरेको मद्दतबाट हेरेर अथवा अल्ट्रासाउन्डको मद्दतबाट हेरेर जुन ठाउँमा समस्या छ त्यो ठाउँमा सुई लग्यौँ र सुई लगिसकेपछि त्यहाँनिर दबाई दिन्छौँ।
हजुर
दबाई दिनुभन्दा पहिला पनि हामीले थोरै रङ दिएर हेर्छौँ ठाउँमा सुई पुग्यो कि पुगेन र चारैतिरबाट चाहिँ कन्फर्म भइसकेपछि त्यसपछि ल अब ढुक्क भइसकेपछि त्यसपछि बल्ल हामीले दबाई दिन्छौँ।
हजुर। भनेपछि अहिले यहाँहरूले अपरेसनलाई सबभन्दा अन्तिम विकल्पको रूपमा, किनभने सकेसम्म हिजोका दिनमा चाहिँ कहीँ दुख्यो, नसा च्यापियो, केही भयो भने अपरेसनमै जानुपर्छ भन्ने एक किसिमको धारणा थियो भने अहिले अपरेसन भनेको सबैभन्दा अन्तिम विकल्प हो। पहिला त्यसलाई औषधिले नै रोक्ने प्रयास गरौँ, भएन फिजियोथेरापी एक्सर्साइजमा जाउँ, त्यसले भएन जुन ठाउँमा अहिले यहाँले भन्नुभयो जुन ठाउँमा दुखेको त्यही ठाउँमा पुगेर इन्जेक्सन दिने प्रयत्न गरिन्छ होइन, त्यही ठाउँमा पऱ्यो कि परेन भनेर दिनभन्दा अगाडि परीक्षण पनि गरिन्छ भन्नुभयो। त्यो पनि गरेर भएन भने मात्रै अपरेसन गर्ने हो। तसर्थ अहिले फेरि जस्तो लौ अब मेरो समस्या आयो, मेरो अपरेसन गर्नुपर्छ भनेर आम मानिसहरू चिन्तित रहिरहेको अवस्थामा एउटा खुसीको कुरो पनि भन्नुपर्छ। हुन त कसैलाई पनि रोग नलागोस्, कोही पनि दुखी हुन नपरोस्, कसैले नै पीडामा बस्नु नपरोस्, तर जो पीडामा हुनुहुन्छ उहाँहरूका लागि अलिकति खुसीको खबर पनि छ। किनभने अब यति धेरै, किनभने अपरेसनमा पुग्नुभन्दा अगाडि त हामीले 3-4 स्टेप प्रयत्न गर्ने भयौँ। यो प्रयत्नले अवश्य पनि यहाँहरूलाई लाभ पुग्छ होला भन्ने हामीले आशा एवं विश्वास लिएका छौँ। जो यस्तो पेन भोगिरहनु भएको छ उहाँहरूका लागि एक किसिमले यसलाई हामीले खुसीकै खबर पनि भन्नुपर्छ। डाक्टर साहब, अब जस्तो अहिले हामी संवादकै क्रममा आयो, किनभने दुखाइलाई यसरी हामी समाधान खोज्ने भनेर यहाँले भनिरहँदा अब जस्तो minimally invasive pain and spine intervention कसरी उपयोग हुन्छ, यो भनेको चाहिँ के हो नि डाक्टर साहब?
हजुर, धन्यवाद। मैले अघि पनि भने जस्तै कि अब घुँडाको दुखाइ भयो, घुँडाको हड्डी खिएर गइसकेको छ है, र हड्डी खिइसकेकोलाई हामीले फर्काउन सक्दैनौँ। सुरुमा हामीले खाने दबाई नै दिन्छौँ र साथसाथै हामीले घुँडाको वरिपरिको मासु बलियो गर्ने कसरत, फिजियोथेरापी कसरत त्यो पनि गर भनेर एडभाइस गर्छौँ।
हजुर।
र यतिले पनि दुखाइ यदि कम भएन भने त्यसपछि हामी मिप्सी विभिन्न किसिमको इन्जेक्सन्सहरूतिर जान्छौँ। र इन्जेक्सनमा चाहिँ अहिलेको अत्याधुनिक इन्जेक्सन भनेको प्लाज्मा थेरापी। प्लाज्मा थेरापीमा चाहिँ आफ्नै रगत निकालिन्छ, रगतबाट चाहिँ घाउ भर्ने तत्त्व शक्ति छुट्याइन्छ र त्यो घाउ भर्ने तत्त्व प्लाज्मालाई चाहिँ घुँडामा हाल्ने गरिन्छ, जसले गर्दाखेरि घुँडाको धेरै हदसम्म खिएको हड्डीलाई पुर्ने, दुखाइ कम गर्ने हुन्छ। तर कसै कसैको चाहिँ धेरै हड्डी खिइसकेका छ, ग्रेड 4मा यदि पुगिसकेका छ भने त्यस्तो अवस्थामा चाहिँ अब त्यो प्लाज्मा थेरापी, एक्सर्साइज, डिफ्रेन्ट खाने मेडिकेसन त्यसले ठिक नभइसकेपछि अपरेसनै गर्नुपर्ने हुन्छ। तर कतिपय अवस्थामा अपरेसन गर्न नचाहने अथवा अपरेसन गर्न नमिल्ने, मुटुको समस्या भयो, फोक्सोको समस्या भयो, उहाँहरूको अपरेसन गर्न नमिल्ने अवस्थामा चाहिँ हामीले यो एउटा MIPSI, minimally invasive pain and spine intervention, जसमा चाहिँ रेडियो फ्रिक्वेन्सी एब्लेसन टेक्निक भनिन्छ। घुँडाको भित्रको अवस्था हामीले सच्याउन सकेनौँ, तर त्यो घुँडाको दुखाइ लाने नसा, घुँडाको दुखाइ दिमागमा लाने लगभग मोटामोटी 4वटा नसा हुन्छ। त्यो 4वटा नसामध्ये 3वटा नसा हामीले एक्सरेले हेरेर, अल्ट्रासाउन्डले हेरेर त्यो नसासम्म सुई पुगाउँछौँ र सुई पुगाइसकेपछि त्यसलाई चाहिँ करेन्ट लगाएर जलाइदिन्छौँ। 3टा नसा जल्यो, उहाँको दुखाइ आधी 50%, 60%, 70%ले दुखाइ कम भएर जान्छ र एउटा जुन नसा बचेको छ त्यो नसाले चाहिँ उहाँको हिँडाइको सेन्स त्यो चाहिँ राखिरहन्छ।
हजुर
यो चाहिँ एकदमै नयाँ अत्याधुनिक प्रविधि नेपालमा हामी अहिले गरिराखेका छौँ।
हजुर। अब यसले दिने फाइदाहरू के हुन् नि डाक्टर साहब?
धेरै फाइदाहरू छन्। एउटा त चिरा पर्ने भएन, अपरेसनै गर्नु भएन, पूर्ण बेहोस गर्नु परेन, जुन ठाउँमा सुई लगाउने हो त्यही ठाउँमा मात्र बेहोस गरे पुग्यो, खर्च कम लाग्यो, अस्पतालमा धेरै भर्ना गर्नु परेन।
अपरेसनै गर्नु परेन। नेपालमा के कस्ता सुविधा छन् त? किनभने धेरै नेपालीहरू विदेशै जानुपर्छ, अलिकति समस्या पर्यो भन्ने एउटा नेपालको स्वास्थ्य अवस्था कस्तो छ भन्ने धेरै नागरिकहरूलाई जानकारी पनि छैन। नेपालमा हामी यसको के कस्तो उपचार दिन सक्ने अवस्थामा छौँ नि?
नेपालमा हामीले धेरै कुराहरू भित्राइसकेका छौँ अहिले। र नेपालको कन्टेक्स्टमा भन्नुपर्दाखेरि एपिड्युरल इन्जेक्सन्सहरू लगाउने, कमर दर्दको लागि एपिड्युरल इन्जेक्सन्सहरू, स्टेरोइड इन्जेक्सन्सहरू लगाउने र त्यस्तै ओजोन न्युक्लियोलाइसिस भनिन्छ, जसले चाहिँ डिस्कभित्र सुई लगेर त्यहाँनिर ओजोनको इन्जेक्सन गर्ने र त्यसले डिस्कलाई गलाइदिन्छ, सानो पारिदिन्छ, त्यो पनि गर्न सकिन्छ। र मैले अघि नै भने नसा जलाउने रेडियो फ्रिक्वेन्सी एब्लेसन, त्यो टेक्निक पनि ल्याइसकेको छौँ। र त्यस्तै अर्कोमा प्लाज्मा थेरापी, पिआरपीको इन्जेक्सन, त्यो पनि ल्याएका छौँ। हामीले नेपालमा धेरै कुराहरू पेन फिजिसियनको नाताले धेरै कुराहरू भित्राएका छौँ, जसमध्ये भर्खर पनि हामीले वीर अस्पतालमा नयाँ टेक्निक यो ट्राइजेमिनल न्युराल्जिया भन्ने हुन्छ। त्यो ट्राइजेमिनल न्युराल्जियामा एकदमै असाध्यै धेरै पीडा हुने, फेसको दुखाइ, आधी फेसको दुखाइ हुने हुन्छ, करेन्ट लागे जस्तो हुने हुन्छ र दुर्भाग्यवश धेरै दुखाइ, यसलाई चाहिँ सुसाइडल डिजिज पनि भनिन्छ। मैले सबसे सुरुमा सुई लगाएको उहाँ आमा हुनुहुन्थ्यो, उहाँले त के भन्नुहुन्थ्यो, मेरो घरको साइडबाट खोला बग्थ्यो, राति राति मलाई दुख्थ्यो, कति बेला म त्यो खोलामा हाम फालौँ भन्ने पनि हुन्थ्यो र एकदमै धेरै दुखाइ हुन्छ।
हजुर हजुर हजुर
र यस्तै दुखाइको लागि हामीले नयाँ टेक्निक पर्क्युटेनियस बेलुन कम्प्रेसन भनेर हुन्छ, त्यो नयाँ टेक्निक वीर अस्पतालमा अस्ति भर्खर मात्र पनि गऱ्यौँ र त्यसले चाहिँ उहाँलाई धेरै नै आराम मिलेको छ। अहिले उहाँ युकेमा हुनुहुन्छ र एकदम खुसी हुनुहुन्छ। यो प्रविधि चाहिँ अहिले सम्भव हाम्रो देशमा थिएन, यसको लागि बाहिर नै जानुपर्ने अवस्था थियो र अहिले हामीले चाहिँ नेपालमा पनि सुरु गरिसकेका छौँ।
हजुर। हिजोसम्म यो उपचारका लागि बाहिर जानुपर्ने अवस्था थियो, तर अब बाहिर जानुपर्ने अवस्था छैन।
हजुर हजुर,
नेपालकै सबैभन्दा पुरानो अस्पताल वीर अस्पतालमा यो सेवा सुविधा यहाँहरूले ल्याइसक्नु भएको छ। म वीर अस्पतालको सेवा सुविधाको बारेमा फेरि केही बेरपछि जोड्नेछु, किनभने के कस्तो सेवा सुविधा छ यस विषयमा भन्ने जोड्न चाहन्छु।
ल्याइसकेको छौँ।
तर त्योभन्दा अगाडि, किनभने अब जस्तो यो दुखाइका विषयलाई त हिजोसम्म विभिन्न विधाहरूले, जस्तो अब घुँडा दुख्यो भने हाड जोर्नीका डाक्टरहरूकोमा जाने, हैन, अब टाउको दुख्यो भनेदेखि न्युरोको विषयमा जाने, यसरी विभिन्न विधाले हेरिरहेको यो विषय विधामा आज पेन मेडिसिन भनेर एउटा विधा खडा गरेर त्यसले हेर्ने काम गरेको छ। अब यस बारेमा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
हजुर, धेरै धेरै धन्यवाद। म चाहिरहेको थिएँ हजुरले यो क्वेसन गर्नुहुन्छ भनेर। ठिक छ।
हजुर
सामान्यतया दुखाइको उपचार गर्दाखेरि अहिलेसम्मको व्यवस्था के थियो भनेपछि खाने दबाई दिने र एक्सर्साइजहरू गराउने, फिजियोथेरापी गराउने र यतिसम्म नभइसकेपछि अनि अपरेसनमा जाने भन्ने थियो। तर हामी एउटा एज अ पेन फिजिसियन नयाँ मेडिकल एनेस्थेसियोलोजीको नयाँ मेडिकल सुपर स्पेसलिटी थपिसकेपछि हामीले यो मिप्सी भन्ने विद्या भित्रायौँ।
हजुर
अब हजुरसँग कुरा गर्नुपर्दाखेरि त्यही 20 वर्ष 30 वर्ष अगाडिको कुरा गर्दा एउटै बिमारीलाई वैद्यले हेर्नुहुन्थ्यो, उहाँले नै सबै बिमारी हेर्ने गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यसपछि अहेबा दाजुहरू आउनुभयो, त्यसपछि हेल्थ असिस्टेन्ट, त्यसपछि बिस्तारै एमबिबिएसहरू आए। यो सबै उहाँहरू त्यसपछि हामी बिस्तारै इभल्भ हुँदैछौँ र नयाँ नयाँ टेक्निकहरूलाई हामीले भित्र्याउँदैछौँ।
हजुर हजुर।
र यही भित्र्याउने क्रममा एमबिबिएसको भयो, त्यसपछि अब एमबिबिएसबाट पनि अझ हामी सुपर स्पेसलाइजेसन हुँदै जाँदाखेरि एमडी मास्टर डिग्री गरेकाहरूले हेर्न थाले र अहिले त्यसैको क्रममा झन् सुपर स्पेसलाइजेसन भनेको एमसिएच डिएम गरेका उहाँहरूले चाहिँ अनि बिमारीलाई हेर्न थाले। यही क्रममा नै हामीले यो नयाँ सुपर स्पेसलाइजेसन पेन फिजिसियन भनेर म पनि त्यसरी नै पढेर आएँ, म पनि त्यसरी नै एम्सबाट पढेर सिकेर सबै आएँ र अहिले चाहिँ हामीले यो विद्या सुरु गरेका छौँ। र त्यही कारणले पहिला हिजो अस्ति अरू अरू विधाले हेर्दै गरेको कुराहरूलाई चाहिँ अहिले हामीले नयाँ टेक्निक मिप्सी नयाँ भित्रायौँ र त्यसै कारणले पनि अहिले हामीले यो हेर्न सबैलाई अपरेसनमै जानुपर्छ भन्ने जरुरी छैन र हामीले चाहिँ यो मिप्सी गर्नुपर्ने आवश्यकता देखि।
अब यसलाई यसरी बुझौँ डाक्टर साहब, अब हिजोको अवस्थामा हिजोको दिन के थियो त भन्दाखेरि एउटा वैद्यले नाडी छामेर, हैन, ज्वरो आएकोदेखि सुत्केरी हुने महिलाको अवस्थासम्म एउटा वैद्यले नै एउटा गाउँमा हेर्ने अवस्था थियो हिजोको हाम्रो स्वास्थ्यको इतिहास हेर्दा। त्यसपछि वैद्य, अयब होइन, हेल्थ असिस्टेन्ट होइन, त्यसपछि एमबिबिएस डाक्टर, एमडी डाक्टर हुँदै हुँदै नयाँ नयाँ सूक्ष्म रूपले अध्ययन गर्ने नयाँ नयाँ विधि प्रविधिहरू विज्ञानले नयाँ नयाँ फड्को मार्दै जाँदा आजको अवस्थामा हामी आइपुग्यौँ र हिजो विभिन्न विधाले हेरेको विषयलाई आज चाहिँ पेन मेडिसिनले हेरेको हो भन्ने कुरा यहाँले उल्लेख गर्नुभयो। अब यो पेन मेडिसिन भनेर वीर अस्पतालले पनि एउटा नयाँ विभाग खडा गरिरहेको छ। वीर अस्पताल नेपालको सबैभन्दा पुरानो, सबैले आशा र भरोसा गरेको एउटा पुरानो अस्पताल पनि हो। अब यहाँ के कस्ता बिरामीहरू आउँछन्, अस्पतालले के कस्ता सेवा सुविधाहरू दिइरहेको छ, वीर अस्पतालमा उपचार गर्न आउने बिरामी र तिनको अवस्था र वीर अस्पतालले दिइरहेको सेवाहरूबारे यहाँ के भन्न चाहनुहुन्छ?
वीर अस्पतालमा हामीले डेडिकेटेड पेन क्लिनिक सुरु गरिसकेका छौँ। नोइङली अननोइङली हामीले पेनको ट्रिटमेन्ट धेरै पहिलादेखि नै गरिरहेका थियौँ, तर पेन क्लिनिक सम्बन्धी सेवाहरू, pain medicine services, pain medicine सम्बन्धी सेवाहरू हामीले सुरु गऱ्यौँ र हामीले धेरै नै सपोर्ट पाएका छौँ अस्पतालबाट। र हाम्रोमा आउने बिरामीहरू प्रायःजसो टाउकोदेखि खुट्टासम्म हरेक अङ्गको दुखाइहरू लिएर आउनुहुन्छ र हामीले सबैमा सेवा दिइरहेछौँ। टाउको दुखाइमा जस्तै कि माइग्रेनहरू, अनुहारको दुखाइ मैले भने ट्राइजेमिनल न्युरेल्जिया, गर्दनको दुखाइको बिमारीहरू, ढाडको दुखाइको बिमारीहरू, कुम्भको सोल्डर पेनको दुखाइहरू, हातको पेनको दुखाइहरू, कार्पल टनल सिन्ड्रोम भन्ने बिमारीहरू, कमरको दुखाइको बिमारीहरू, घुँडा दुखेको अनि तल पाइताला दुखेको, प्लान्टर फसाइटिस, हामीले लगभग सबै किसिमका बिमारीहरू अहिले हेर्ने मौका पाएका छौँ र यी सबै बिमारीहरूलाई हामीले डिफ्रेन्ट विभिन्न किसिमको मिप्सी प्रविधिबाट इलाज गर्ने कोसिस गरेका छौँ। अनि 60% 70% बिमारीहरूलाई राम्रै ठिक पार्न सकेका छौँ।
हजुर, जस्तो विज्ञानले जति नै फड्को मार्यो भन्दा पनि आज मृत्युलाई जित्न त सकिएको छैन नि। त्यस्तै उपचार गरेर आउने मध्ये 70%लाई निको पार्न सकियो भने पनि त्यसलाई हामी ठुलो उपलब्धि मान्नु पर्ने हुन्छ।
हो, म
यहाँले भन्नुभयो पैतालादेखि टाउकोसम्मको दुखाइहरूको कुरा गर्नुभएको छ। कतिपय मानिसहरू जस्तो अलि उमेर ढल्किँदै गएपछि पिँडौला फर्किने, पिँडौला दुख्ने, पिँडौला बाम्डिने यस्ता समस्याहरू पनि भोग्छन्। ती दुखाइहरू पनि यहाँहरूले नै हेर्ने हो नि?
दुखाइ सबैले हेर्छौँ हामी, सबैजना यसको विशेषज्ञ हो। हामीले सक्नेसम्म हामीले हेर्छौँ, हामीले नसकेकोमा चाहिँ हामी अर्को विज्ञ दुखाइ सम्बन्धित विषयको उहाँको विज्ञलाई चाहिँ रिफर गर्ने गर्छौँ।
हजुर, सम्बन्धित विषयको।
दुखाइ कहिले पनि एक्लै ठिक गर्न सकिँदैन, यसको लागि एउटा ठुलै टिमै चाहिन्छ र वीर अस्पतालमा त्यो टिम बिस्तारै बिस्तारै डेभलप हुँदैछ।
हजुर
फिजियोथेरापीको टिम भयो, साइकोलोजीको साइकेट्रिकहरूको टिम हुनुभयो र सम्बन्धित विषय जस्तै कि न्युरोसर्जनको टिम हुनुहुन्छ, अर्थोपेडिक्स टिम हुनुहुन्छ, डेन्टल टिम हुनुहुन्छ, सबैजना मिलेर हामीले यो दुखाइ सम्बन्धी सेवाहरू सबै दिइरहेका छौँ।
हजुर, कुनै पनि रोग लाग्नु अथवा कुनै पनि समस्या आउँछ भने त्यो समस्याको सामूहिक समाधान हामी खोज्ने प्रयत्न गर्छौँ, किनभने एउटा मात्रै विषय जोडिएको हुँदैन, त्यसमा धेरै विषय जोडिएको हुन्छ र धेरै पक्षको सहभागितामा हामी उपचारलाई प्रभावकारी बनाउने प्रयत्न गरिरहेका छौँ वीर अस्पतालले।
डेफिनेटली हो, मैले जुन अघि भने सुरुमा हामी दबाई दिएर हेर्छौँ, एक्सर्साइज गराएर हेर्छौँ, त्यसले ठिक नभइसकेपछि बल्ल हामी यो सुई लगाउने एउटा विधि भित्रियो, त्यसले पनि ठिक नभइसकेपछि अपरेसनतिर जान्छौँ।
हजुर हजुर
तर अब जुन मैले अघि भने हाम्रो रेट भनेर हामीले जतिलाई पनि सुई लगायौँ उहाँ लगभग लगभग सबै अपरेसन जाने क्यान्डिडेट नै हुनुहुन्थ्यो।
हजुर
तीमध्ये हामीले 60% 70%लाई चाहिँ अपरेसन जानबाट बचायौँ।
हजुर
कम्मर दुखाइ छ, कम्मरमा चाहिँ नसा राम्रै च्यापिएको छ, जसलाई अपरेसनै गर्नुपर्ने देखिन्छ, तर उहाँहरूलाई अपरेसन जानुभन्दा पहिला एकचोटि सुई लगाएर हेरौँ न त भनेर हामीले सुई लगायौँ र त्यसमा चाहिँ हामीले लगभग 60देखि 70% रिजल्ट, राम्रै रिजल्ट पायौँ।
हजुर। अब रोगी बन्न त कसैलाई पनि मन हुँदैन डाक्टर साहब, किनभने अब हामी जानेर नजानेर होइन मानिसले विभिन्न किसिमका रोगको अथवा दुखाइको अनुभूति गरिरहनु परेको छ। यो दुखाइको समस्या आउन नदिन किनभने दुखाइबाट बच्न उपचारमा यहाँहरू टिम नै लागेका छौँ। यो एक्लै हामीले मात्रै, मैले मात्रै, हामीले मात्रै पनि होइन, सबै अस्पतालको सबै पक्षको सहयोग छ, सबै जुटेर एकीकृत रूपमा हामी प्रयत्न गरिरहेका छौँ भनेर यति राम्रो कुरा गरिरहनु भएको छ। यहाँहरू डाक्टर, विशेषज्ञ डाक्टरहरूले मात्रै गरेर पनि यो सम्भव नहोला, यहाँहरू जस्तो स्वास्थ्य संस्थाहरूले मात्रै गरेर पनि नहोला, होइन? त्यसमा संलग्न अरू विभिन्न पक्षहरूको सहयोग त यहाँहरूलाई छँदैछ। तर पनि यो समस्या आउन नदिनका लागि त सबैभन्दा पहिले जो बिरामी हो उसको भूमिका होला। जस्तो मेरो ढाड दुख्छ भने मैले नै पहिला केही गर्नुपर्ने हुन्छ होला, मेरो नै भूमिका केही हुनुपर्छ होला, त्यसपछि मेरो घर परिवारको भूमिका होला, होइन? एउटा व्यक्ति, घर परिवार, समाज, सरकार कस कसले के के गरिदियो भने हामी यो दुखाइलाई चाहिँ कम गर्न सक्थ्यौँ, दुखाइको समस्याबाट बच्न सक्थ्यौँ। यसका लागि आजको आवश्यकता के हो भन्ने लाग्छ?
जुन यो दुखाइको समस्या छ, यो दुखाइको समस्या धेरैजसो जीवनशैलीसँग नै जोडिएको हुन्छ र यदि दुखाइ पीडा रोक्न चाहनुहुन्छ भने नियमित एक्सर्साइज गर्नु पर्यो, तौलको नियन्त्रण गर्नुपर्छ, स्वस्थ जीवनशैली जस्तै कि हामी कुनै पनि अब काम गर्दैछौँ, अब स्पेसली ब्याङ्कमा काम गर्नेहरू एउटै पोस्चरमा लामो समयसम्म बस्नुपर्ने छ भने त्यो चाहिँ नबस्ने। एउटै पोस्चरमा लामो समयसम्म बस्यो भने कम्मरको हड्डीलाई ड्यामेज गराउँछ। त्यही भएर चाहिँ केही केही बेरमा ब्रेक लिने, घुँडा केही केही बेरमा ब्रेक लिने, घुमेर आउने अथवा exercise, cat and cow exercise भनिन्छ, त्यो बस्दा बस्दै कुर्सीमा पनि गर्न सकिन्छ, त्यो सबै गर्नु पर्यो।
हजुर हजुर
यदि धुम्रपानहरू कुनै पनि यस्तो अमल छ भने तिनीहरूलाई छोड्नु पर्यो, यसले पनि दुखाइलाई निम्त्याउँछ। त्यही भएर व्यक्तिगत स्तरमा हामीले आफ्नो स्वास्थ्यको ध्यान आफै राख्नुपर्ने भयो। अनि त्यस्तै समाजको स्तरमा चाहिँ समाजले यस्तो वातावरण क्रिएट गरिदिनु पर्यो जसमा चाहिँ हामी फिजिकल एक्टिभिटीमा धेरै इन्भल्भ हौँ। फिजिकल गेम्सहरू, बिहान बिहान एक्सर्साइज गर्ने वातावरणहरू, यस्तो सबै स्वस्थ वातावरणको सृजना गरिदिनु पर्यो। धुवाँ रहित, धुलो रहितको वातावरण यो सबै हुनु पर्यो। र त्यस्तै सरकारी स्तरमा पनि जनचेतनामूलक कार्यक्रम जस्तै हजुरले आज गरिदिनु भएको छ, यो जनचेतनामूलक कार्यक्रमहरूलाई चाहिँ डेभलप गर्दै लानु पर्यो।
हजुर
को स्थापना गर्ने र पेन क्लिनिकको विस्तार गर्ने सरकारले यसमा जोड दिनु पर्यो। दक्ष जनशक्तिको डेभलपमेन्ट हुनमा पनि सरकारले जोड दिनुपर्ने देखिन्छ।
हजुर। अब अहिले तिनै तहको सरकार छ, गाउँपालिकामा गाउँमा नै सरकार पुगेको छ, प्रदेशमा प्रदेश सरकार छ, सङ्घीय सरकार छ। तिनवटै सरकारले कमसेकम अहिले यहाँले भन्नुभएका कुराहरूलाई मनन गरेर गाउँ गाउँसम्म हामीले यो सेवा पुर्याउन सक्यौँ र जनचेतना जगाउन सक्यौँ भने अवश्य पनि यो दुखाइजन्य समस्याहरूबाट आम मानिसलाई बचाउन सकिन्छ। डाक्टर साहब, हामी समयको अन्त्य अन्त्यतिर आइसक्यौँ, निर्धारित समयमा बस्नुपर्ने हुनाले अब हामी हाम्रो सेवाको अन्त्यतिर आइसकेको हुनाले अन्त्यमा यो दुखाइको विषयलाई लिएर, होइन, पेन मेडिसिनको विषयलाई लिएर यहाँले भन्नै पर्ने कुराहरू केही छन् कि अन्त्यमा?
मेरो सरल सन्देश छ, पीडा दुखाइ भाग्य होइन, यसको उपचार गर्न सकिन्छ, सहेर बसिराख्नु पर्दैन। यदि तपाईलाई दीर्घकालीन दुखाइ भएको छ भने समयमै यसको उपचार गर्नु, विशेषज्ञ डाक्टरलाई भेट्नुहोस्, उहाँको सल्लाह लिनुहोस्, सहिरहनु पर्दैन।
डाक्टर साहब, महत्त्वपूर्ण संवाद भयो। यो समय र विचार आम नागरिकका लागि प्रदान गर्नुभयो। यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुरलाई पनि र समस्त रेडियो नेपाललाई पनि धेरै धेरै धन्यवाद।